ए मेरो हजुर 3बाट हुनुहुन्छ आज हामीसँग र मस्ट ब्युटिफुल भर्सटाइल लेडी भन्छु म उहाँलाई। नेपाली चलचित्र क्षेत्रमा उहाँको कुराकानी गर्नुपर्दा यति धेरै राम्रो राम्रो चलचित्र उहाँहरूले दिनुभएको छ कि हामी सबैजना उहाँबाट इन्सपायर हुन सक्छौँ। र obviously she is one and only actress, most beautiful actress, सँगसँगै डिरेक्टर झरना थापा, सँगसँगै अर्को एकजना नायिका हुनुहुन्छ, डेब्यू नायिका हुनुहुन्छ। She is very beautiful, she looks very innocent, obviously she is one and only Suhana Thapa. So दुवैजनालाई स्वागत छ प्रोग्राममा।
Thank you so much, Harikrishna.
Thank you.
Most welcome. र फर्स्टमा मैले भन्नुपर्दाखेरि तपाईँहरू दुईजनामा चाहिँ कस्तो कन्फ्युजन हुने कि एउटै खालको लुगा लाएर आउनुभएको भए त ट्विन्स हो कि जस्तो लाग्थ्यो होला।
हजुर।
सो अहिलेको कुराकानी गरौँ ए मेरो हजुर 3बाट। र आजको कुराकानी गर्नुपर्दा 6:15मा नयाँ गीत रिलिज हुँदैछ, त्यो गीतको बारेमा चाहिँ अलिकति जान्न मन लाग्यो मलाई।
हजुर, टाइटल रहेको छ चिड्डे र त्यसमा चाहिँ सुहानाले पर्फर्म गरेको छ। अनि त्यसको हल्का सिक्वेन्स बताइदिन्छु होइन। पहिलोचोटि चाहिँ आफूले मन पराएको मान्छे मतलब आर्टिस्ट स्टारलाई चाहिँ बाटोमा अचानक भेटेपछि अनि एकदम खुसी भएर मक्ख परेर चाहिँ गीत गाएको हो। त्यो सिनबाट यसरी लिएको छ। सो त्यो गीत चाहिँ अब हामीले मनाङमा पनि सुट गरेका छौँ, काठमाडौँमा पनि सुट गरेका छौँ र एकदमै जाडो, यो पुसको एकदमै मध्य जाडोमा चाहिँ पानी पारेर अनि पुरा होल नाइट 2 दिनसम्म चाहिँ हामीले सुट गरेका थियौँ त्यो song।
Well, yeah, basically it's a song that a fan आफ्नो स्टारलाई डेडिकेट गर्ने।
So okay,
So I think all the fans around the world can relate to it भन्न चाहन्छु।
सो मुभीको ट्रेलरबाट पनि हामीले थाहा पाइसकेका छौँ सुहाना कतिसम्मको फ्यान हुनुहुन्छ त्यहाँ मुभीमा अनमोलको भनेर होइन। सो सुहानालाई ओभरअल एक्सपिरियन्सको बारेमा कुराकानी गर्न चाहन्छु। डेब्यू मुभी हो, अझ होम प्रडक्सन, सो कस्तो भयो त overall experience?
हजुर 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 हजुर। It was very memorable. मेरो लागि चाहिँ लाइफ टाइमको लागि नै सधैँ यादगार रहनेछ, किनभने it's my first movie, एउटा लाइफको टर्निङ पोइन्ट पनि हो होइन। त्यही भएर मेरो एक्सपिरियन्स चाहिँ एकदमै आनन्द, पुरा मायाले बित्यो।
सो फर्स्ट रियाक्सन के थियो त मम्मीले भन्नुभएको भनेर धेरै पालि सुन्नमा आयो तिमीले मुभी गर्दैछौ भनेर होइन, जस्तो मिडियाहरूमा इन्टरभ्यूहरूमा पनि हामी देखिरहेका छौँ। फर्स्ट रियाक्सन के थियो त मम्मीले मुभी गर्दैछौ तिमीले मुभी गर्नुपर्छ भन्दा?
म युएसमा थिएँ होला when I got the morning call. बिहान फोन सधैँ मैले कल गर्ने, यसपालि चाहिँ आउट अफ नोवेयर ममले कल गर्छ मलाई। अनि फोन गरेर चाहिँ ल अब अनमोल साइन भयो, you're also acting in it भन्छ। अनि I was like what, अनि ल ल म पछि कुरा गर्छु भनेर राखिहाल्छु। अनि मैले मेरो फेसबुक खोलेँ, फेसबुकमा यति धेरै न्युजहरू थियो, युट्युबमा पनि थियो होइन। So I was like star struck for the whole day. म एउटा कफी लिएर बसेको थिएँ, म बिहानको 9देखि 3सम्म त्यही टेबलमै बसिराखेँ होला सोचेर।
9 to 3।
Yeah, I was like just looking at the news and thinking, अब म कसरी गर्ने, how do I give my best भनेर नि क्वेसन पपअप भइहाल्यो।
ओके, ल ठिक छ, यो त कसरी फर्स्ट रियाक्सन के थियो भनेर थाहा पायो हामीले होइन।
हजुर।
सो झरनाजी, अब छोरीलाई नै थाहा दिनुभएको रहेनछ, उहाँले थाहा पाउने बित्तिकै सोसल साइट्सहरू खोल्दाखेरि त अलरेडी न्युजहरू कति धेरै आइसकेको छ भन्नुभयो। कहिलेदेखिको प्लानिङ थियो अब छोरीलाई डेब्यू गराउने भनेर?
त्यस्तो प्लानिङ चाहिँ हामीले केही पनि गरेका थिएनौँ होइन। यो चाहिँ एकदमै सडनली भएको कुरा हो र उसलाई चाहिँ फेरि भनेको पनि थिएन, जस्तो 1 विकको कुरा हो जस्ट यो होइन। अनि हामीले चाहिँ अनमोललाई भेट्ने कुरा टाइममा चाहिँ उसँग कहिले स्क्रिप्टको कहिले के को बारेमा मिटिङ गर्दा गर्दै अनि त्यही नै अनि सुहानालाई पनि अलि नै डेब्यू गराउने अनि एक किसिमको हाइप, एक किसिमको राम्रो मार्केट हुन्छ होइन, सबैलाई मनपर्छ भन्ने किसिमको हाम्रो चाहिँ डिस्ट्रिब्युटर अनि सुनिलजी, भुवन दाई सबैजनाको सल्लाह पनि भयो। सो अनि त्यसपछि हुन्छ भन्ने पनि लाग्यो। अनि मैले चाहिँ सुहानालाई किन भनेन भने फेरि जब फाइनल्ली हामी चाहिँ ओके भनेर जब डिसाइड गर्छौँ अनि मात्रै भन्छु भनेर सोचेँ, फेरि बेकारमा डिस्टर्ब होला होइन, के सोच्ला उसले पनि भन्ने फिल पनि भयो। अनि त्यो एक हप्ता पनि लागेन होला, 3 दिन कि 4 दिन जस्तै भएको थियो। त्यो टाइममा चाहिँ हामीले अनि फाइनलाइज गरेपछि अनि अनमोल सबभन्दा मेन अग्रिमेन्ट पेपर वाइज एकदम भइसकेपछि चाहिँ अनि ल अब भन्यो भने चाहिँ अनि अनाउन्समेन्ट गरेर अनि सुहाना भनेर एकैचोटि उसलाई सोध्दै नसोधिकन थाहै नदिकन पुरा हामीले चाहिँ त्यसरी अनाउन्स गऱ्यौँ र अब राम्रो पनि भयो। एक्कासी उसलाई हुँदाखेरि सरप्राइज पनि भयो। हजुर,
र कुराकानी गर्नुपर्दा जस्तै ए मेरो हजुर 2मा त अनमोल केसी हुनुहुन्न थियो, 3मा एक्कासी उहाँ साइन हुनुभयो भनेर कुरा आयो, र कसरी अनमोल केसीलाई नै यो क्यारेक्टर फिट हुन्छ भनेर यहाँहरूले सोच्नुभयो त?
मुभीमा चाहिँ एउटा अलरेडी स्टार भइसकेको क्यारेक्टर छ होइन। सो अनि त्यो रोल चाहिँ यसो हेर्दाखेरि चाहिँ कि त एकदम टोटली स्टार भइसकेको मान्छेलाई लिँदा राम्रो, या त एकदम अननोन फेस, नयाँ फेस भएको नयाँ एक्टर होइन, जसलाई चाहिँ त्यसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ राम्रो लाग्छ भन्ने चाहिँ हामी त्यसरी सोचेको थियौँ स्क्रिप्ट लेख्दाखेरि नै।
अनि हामीले स्क्रिप्ट लेख्दाखेरि अनमोल त हामीले सोचेकै थिएन, कुनै पनि एक्टर सोचेको थिएन जुन भइरहनु भएको छ। हामीले चाहिँ नयाँ फेस एक्टर एक्ट्रेसकै खोजीमा थियौँ, हामी टोटली त्यसरी लागिरहेको थियौँ। इभन उसलाई सुद्धा मैले भनिरहेको थिएँ कि एकदम नयाँ होइन ल्याउनुपर्छ, तिमी पनि खोज, किनकि सलिनलाई ल्याउँदाखेरि पनि उसले आफ्नो साथीको मार्फत भेटाएर आएको थियो होइन। सो खोज है भनेर हामी त्यसरी चाहिँ प्लानिङमा गइरहेको थियौँ होइन। अनि त्यसपछि एक्कासी यो चाहिँ आफै हुन लेख्या रहेछ सायद, समयले जुराइदियो होइन। अनमोल पनि आयो, फेरि ऊ पनि आयो, यो सबै जुरेको हो।
त्यही त मम्मीले त्यत्रो जिम्मेवारी दिनुभएको रहेछ एक्टर एक्ट्रेस खोज्नको लागि, अझ खोज्ने क्रममा आफै as a lead actress debut पनि हुनुभयो।
हजुर हजुर
सो एक्सपिरियन्स त मैले सोधिसकेँ यताबाट होइन।
हजुर
सो ओभरअल मुभीको सुटिङको टाइमको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न झरनाजी।
एकदम रमाइलो सँग टाइम स्पेन्ड भयो होइन, किनकि सबैजना टेक्निसियनहरूदेखि लिएर सबैजना एकदमै फेमिलियर भएर काम गर्नुभयो होइन। स्पेसली अनमोललाई सम्झिन्छु होइन, किनकि उसले चाहिँ आफ्नै प्रोडक्सनमा काम गरेको जस्तो गरेर एकदमै सरलतापूर्वक होइन, एकदम डिसिप्लिनमा रहेर चाहिँ काम गर्यो होइन, र एकदम बुझ्यो कि हामीलाई बुझिदियो। अनि कुनै बेला पनि जाडो भयो भनेन, भोक लाग्यो भनेन, यता टेन्सन उता गाह्रो, स्टारडम देखाउने हुन्छ नि, एउटा स्टार भइसकेका मान्छेहरू त अलिकति हुन्छ नि त, अलि हाइफाइट अलिकति गर्ने हुन्छ नि त, अँ कहिले पनि गरेन, सधैँ म जस्तो छु नि त्यस्तै देखेँ कि मैले अनमोललाई, एकदम कुल सरल स्वाभाविक के होइन, सिचुएसन बुझ्ने मान्छे होइन, एकदमै जिम्मेवारी केटा भेटेँ होइन। सानो उमेरमा पनि त्यति धेरै गुणले भरिएको रहेछ ऊ। सो सबैजनाको साथको साथसाथै अनमोललाई पनि एकदम thank you, सबैलाई thank you होइन। एकदम रमाइलोपूर्वक सरलताका साथ काम गरियो। तर दुःख भनेको चाहिँ एउटा कुरामा छ होइन, जाडो महिनामा सुरु मुभी स्टार्ट भएको थियो र जहाँ पुगे पनि, हामी युएस पुगे पनि, मनाङ पुगे पनि, सगरमाथाको बेस क्याम्प पुगे पनि होइन, र काठमाडौँमै सुटिङ गरे पनि या पोखरामै सुटिङ गरे पनि जाडोमा गरेको हुनाले चाहिँ त्यो जाडो खेप्न चाहिँ एकदम गाह्रो भयो, स्पेसली सुहाना र अनमोललाई होइन, किनकि उनीहरूलाई लुगादेखि लिएर हरेक कुरामा चाहिँ अब हुन्छ नि जाडो हुन्थ्यो। हामी पो ज्याकेट स्याकेट लगाएर मफलर लगाएर पुरा एक्सन कट गर्न सजिलो हुन्थ्यो सबैजनालाई काम गर्न, तर दुईजनालाई चाहिँ एकदम गाह्रो थियो। तर पनि यिनीहरूले एकदमै मेहनत गर्यो।
ल ठिक छ, सुटिङ एकदमै जाडो महिनामा भएको थियो, एकदमै चिसो सहेर एक्टिङ गर्नुभएको छ, एकदम राम्रो पनि आएको छ मुभी भन्ने हामीलाई लागेको छ होइन।
हजुर
र मुभीबाट दर्शकहरूको यति धेरै न्यानो माया पाउनुहुन्छ तपाईँहरूले कि त्यो चिसोपन तपाईँहरूले बिर्सिन सक्नुहुन्छ।
हजुर।
सो बेस्ट विसेस सुहानालाई specially.
Thank you, thank you.
र कुराकानी गर्नुपर्दा अब मुभीको बारेमा हामीले ट्रेलर हेरेर गीतहरूबाट धेरै कुराहरू थाहा पाउन सक्छौँ होइन।
हजुर।
सो ओभरअल दर्शकले हेर्नु पर्दाखेरि चाहिँ मेरो हजुर 3 कस्तो मुभी बनेको छ सुहाना?
Well, A Mero Hazur 3, it's my name itself is a love story brand, you know. So what can audience expect is full, full entertaining movie. New Year ko avasarma chaldaicha, so I wish every audience when they come to hall, एउटा entertainment ko hisable आउनुहोस् होइन, come there, be entertained and enjoy your new year भन्न चाहन्छु।
झरनाजी, ओभरअल मुभी कस्तो बनेको छ?
रमाइलो मुभी बनाएको छ होइन, सिम्पल लभ स्टोरी छ अनि फुल्ली एकदम एन्टरटेनमेन्ट छ। दर्शकलाई एकदम बसुन्जेल चाहिँ टाइम पास भएको चाहिँ थाहा हुँदैन।
ओके, ल ठिक छ। यो त हामीले ए मेरो हजुर 3 को बारेमा कुराकानी गर्दैछौँ, अझ बढी कुराकानी पनि गर्छौँ किनकि आजको यो टाइम हामीले स्पेसली दिएको नै ए मेरो हजुर 3 को लागि हो। र सँगसँगै ए मेरो हजुरलाई नै नछुटाइकन कुराकानी गर्न चाहन्छु, सुहानालाई सोध्न चाहन्छु। अब ए मेरो हजुर 2 तपाईँले हेर्नुभएको छ, मजाले प्रमोसनमा हेर्नुभएको पनि हामीले देखिरहेका थियौँ होइन। ए मेरो हजुरको फर्स्ट सिक्वेन्स तपाईँले कतिचोटि हेर्नुभएको छ?
मैले एक दुईचोटि त हेरेको छु डेफिनेटली, किनभने बिफोर स्टार्टिङ this movie मैले कहाँबाट उम्रेको छ त हेर्नै पऱ्यो। So definitely I had watched it, तर दुईचोटि भन्न चाहन्छु।
दुईचोटि।
हजुर।
र त्यो मुभीमा चाहिँ कुन पक्ष चाहिँ एकदमै बढी मन परेको थियो?
Well, I think it's when जब ममको आइज रिकभर हुन्छ अनि त्यसपछि जब ममले चाहिँ श्रीकृष्ण अङ्कल होइन अर्को केटाले मलाई हेल्प गरेको भनेर के अरे बुझ्नुहुन्छ अनि she takes off with this guy एयरप्लेनमा होइन, जोमसोमको एयरप्लेनमा फुर्र जानुहुन्छ अनि श्रीकृष्ण दाईको त्यहाँ एउटा गीत बज्छ होइन, त्यो गीतमा अनि जहाँ उहाँको इमोसन्स छ त्यो प्लेन गएको त्यो इमोसन्सले चाहिँ मलाई एकदमै छोयो। मैले त्यहाँ भएको इभन त्यो ए मेरो हजुरको पहिलाको त्यो जुन चाहिँ पार्ट त्यहाँ प्ले हुन्छ स्याड पार्ट, त्यो राखौँ न ए मेरो हजुर थ्रीमा भनेर रिक्वेस्ट पनि गरे हो, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
है सब भन्नुभयो तपाईँले मम्मी सँगसँगै श्रीकृष्ण अङ्कलको भनेर भनिरहनु भएको थियो।
हजुर।
र ए मेरो हजुरको फर्स्ट सिक्वेन्समा झरनाजीको सँगसँगै श्रीकृष्णजीको क्यारेक्टरको नाम चाहिँ याद छ तपाईँलाई?
अभिषेक, त्यही हो क्यारेक्टरको नाम अभिषेक नाम थियो।
अभिषेक नाम थियो।
ल ठिक छ होइन। र सँगसँगै झरनाजीसँग कुराकानी गर्न मन लाग्यो मलाई, अगाडिबाटै कुराकानी गर्न मन लाग्यो फर्स्ट डेब्यू मुभीबाटै। सो डेब्यू मुभीको अहिले सम्झना गर्दाखेरि आफ्नो डेब्यू मुभी र छोरीलाई डेब्यू गराउँदाखेरि मुभी इन्डस्ट्रीमा कतिको चेन्जेसहरू पाउनु भएको छ?
हजुर।
एकदमै भास्ट चेन्जेस छ त्यो टाइम र अहिलेको कम्पेयर गर्नुपर्दा पनि होइन। सो अलिकति समग्र रूपमा भनिदिनुहोस् न।
हजुर हजुर। त्यो टाइममा चाहिँ कुनै पनि प्लेटफर्महरू थिएन, इन्स्टिच्युटहरू थिएन जहाँ चाहिँ मैले एक्टिङ सिकौँ, डान्स सिकौँ भन्ने कुरा होइन। यहाँ चाहिँ अहिले एकदमै धेरै प्लेटफर्महरू छ होइन, जहाँ चाहिँ सिक्ने मौकाहरू धेरै छ होइन। अनि सङ्घ संस्थाहरू मतलब इन्स्टिच्युटहरू छ होइन। अनि अर्को कुरा फेरि मोबाइलमै संसार छ क्या, हातमै संसार छ होइन। पुरा एक क्लिक गर्न, गुगल सर्च गर्न पाएको छैन, हरेक कुराहरू सर हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। त्यो टाइममा के पनि थिएन। खालि त्यो टाइममा चाहिँ यति मात्र थियो कि मेरो टाइममा चाहिँ मैले हेरेको हिन्दी मुभीहरू, नेपाली मुभीहरू जे थियो नि त्यसैबाट सिक्ने हो कि ए मैले यसरी क्या एक्टिङ गर्नुपर्ने रहेछ, ए यसरी मेकअप गर्नुपर्छ, ए यस्तो ड्रेस आएछ। म्यागजिनहरू धेरै हेरिन्थ्यो होइन। त्यो टाइममा त्यस्तो थियो। कार्टुनहरू पनि त्यति धेरै थिएन। भर्खर बार्बा पापा भन्ने कार्टुन आएको याद छ मलाई बच्चा बेलामा होइन। सो त्यस्तो टाइममा गरेको म एउटा भनौँ न आर्टिस्ट भएर त्यति बेला दाइजो भन्ने मुभी हो मेरो फर्स्ट मुभी। त्यो टाइममा इभन मलाई मेकअप गर्न नै आउँदैन थियो। अनि आइब्रो पनि मैले पुरा यति मोटो, अहिले पनि मैले हेर्छु कि बेला बेलामा हाँसो लाग्छ, यति मोटो आइब्रो कोरेको रहेछ होइन। लिपस्टिक पनि त्यस्तो एकदमै हुन्छ नि कसरी लगाएको। सो एकदमै त्यो नजानेको कुरा थियो कि नजानेको नदेखिन्छ पनि, त्यो नजाने देखिन्छ पनि। तर पनि अब यसो हेर्दाखेरि एक्टिङ चाहिँ गर्न खोजेको रहेछु जस्तो फिल हुन्छ कि एकदम हुन्छ नि, प्रयास चाहिँ गरेको देखिन्छ त्यो मुभीमा। छुच्ची क्यारेक्टर छ मेरो त्यसमा। र अब अहिलेको टाइममा त अब बच्चाहरू धेरै नै अब एकदमै आफूले आफूलाई चाहिँ अहिले सार्प बनाएर आइरहेछन् कि होइन। हाम्रो जस्तो जमाना छैन अहिले, यिनीहरूले धेरै कुरामा स्टडी गर्छ होइन, अलिकति बनेर आइरहेछ यिनीहरू, प्रिपेरेसन गरेर आउँछ होइन। त्यो टाइम र यो टाइम त एकदम भास्ट डिफ्रेन्स छ नै।
ओके, सो सुहानाले मम्मीको फर्स्ट मुभी हेर्नुभएको छ दाइजो?
नो, हेरेको छैन।
हेरेको छैन। सो एउटा कुरा चाहिँ कस्तो मजाले मिलेको, मलाई लागेसम्म झर्नाजीको अपोजिटमा भुवन केसी हुनुहुन्थ्यो डेब्यू मुभीमा र यहाँ छोरीको डेब्यू मुभीमा अभियसली अनमोल केसी हुनुहुन्छ कि, त्यो कुरा चाहिँ मैले नोटिस गरिरहेको थिएँ कस्तो
हजुर।
हजुर हजुर।
मजाले मिलेको रहेछ भनेर।
त्यसमा चाहिँ मेरो चाहिँ भुवन दाई अपोजिटमा भन्दा पनि हामी सँगै मुभीमा चाहिँ खेलेको थियौँ। हजुर, त्यस्तो थियो।
जस भुवन केसी हुनुहुन्थ्यो त्यो, यहाँ अनमोल केसी हुनुहुन्छ है।
हुनुहुन्थ्यो, त्यो चाहिँ हो।
सो त्यो कुरा चाहिँ मैले रियलाइज गरिरहेको थिएँ दुवैतिर मिल्नु भएको रहेछ भनेर।
हजुर, हो।
र यो त भयो दाइजोको बारेमा कुराकानी गऱ्यो, डेब्यू मुभीको बारेमा। नेपाली मुभी इन्डस्ट्री एकदमै धेरै चेन्जेसहरू भइरहेको छ, धेरैजनाले अहिले त मुभी स्टडी गरेरै आउनुहुन्छ होइन, थिएटरबाट पनि धेरैजना आइरहनु भएको छ। सो सुहानाले केही एक्टिङ क्लासहरू लिनुभएको थियो कि अझ लिने प्लानिङमा हुनुहुन्छ कि केही क्लासहरू?
त्यस्तो एक्टिङ क्लास चाहिँ लिएको थिएन, but definitely there was a semester when I wanted to try थिएटरमा गएर मैले कस्तो हुन्छ भने बुझ्न चाहिँ एउटा सेमेस्टर चाहिँ जस्ट नर्मल स्टडी गरेको थिएँ। तर मोर ओभर यहाँ आएर चाहिँ मेरो जुन 2 मन्थ्समा आशिन शर्मा सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई थियोरिटिकली एक्टिङ भने के हो बुझाइदिनु भयो। So that was very helpful for me during the set. Definitely if I would love to study it about acting and theatre, but currently अहिले पढ्नमा चाहिँ धेरै दिमाग र बुद्धि चाहिन्छ होइन। So I already have my psychology on pending, पछि नै सोध्छु।
सो धेरैजनाले ट्रेलर हेरिसक्नु भएपछि सुहानाले एकदमै राम्रो काम गरेको छ भन्नुभएको छ र सँगसँगै चलचित्र क्षेत्रकै धेरैजनाले पनि भित्र मनबाटै प्रशंसा गर्नुभएको पाउँछौँ हामी सुहानाको है।
हजुर।
र मैले पर्सनली हेर्नु पर्दाखेरि पनि मलाई एकदमै बढी मन परेको, अहिले जतिजना आइरहनु भएको छ सिकेर सँगसँगै कतिजनाले क्यारेक्टर फिल गर्नलाई त्यो फिल पनि मजाले गर्नुभएको छ र त्यसमा सुहानालाई हेर्नुपर्दा सुहानाले एकदमै आफ्नो बेस्ट पनि दिनुभएको छ जुन हामीले देख्न पनि सक्छौँ है। अलिकति कुराकानी गरौँ, मुभीसँग अर्को मुभी जुधेको पनि छ है, सो यात्रा र कस्तो छ भने सलिम बानिया जो ए मेरो हजुर टूबाट डेब्यू हुनुहुन्थ्यो, सो उहाँकै मुभी जुधेको छ।
हजुर हजुर, एकदम हो हो। हजुर।
सो स्टार्टिङमै थाहा थियो मुभी जुध्दैछ भनेर?
स्टार्टिङमा थाहा थिएन होइन। हामीले चाहिँ मे 26मा अनाउन्समेन्ट गरिसकेका थियौँ र उहाँहरूले चाहिँ अगस्तको 15-16मा अनाउन्स गर्नुभयो होइन। अनि त्यति बेला चाहिँ मलाई अचम्म लाग्यो कि उहाँहरू किन चाहिँ जुदाइरहनु भएको छ, फेरि जो चाहिँ नयाँ मेकरहरू होइन होइन, नयाँ मान्छेहरू होइन जो चाहिँ थाहा नभएर जुदाउन आउने, जुद्धिन आउने, ठोक्किन आउने होइन। अब त्यति जुन चाहिँ अब यो इन्डस्ट्रीलाई बचाएर राखिरहेको त्यति बेलादेखिको मेकरहरू होइन, उहाँकै मुभीहरूमा मैले कति एज अ एक्ट्रेसको हिसाबमा काम गरेको छु होइन। तर उहाँहरू आउनुभयो, मलाई थाहा छैन किन आउनुभयो, के को लागि हो होइन, या त के कन्फ्युजिङ हो होइन, किन यस्तो भइरहेछ होइन। किनकि हाम्रो यति सानो मार्केट छ, त्यति सानो मार्केटमा पनि हामी यसरी जुझ्नु भनेको राम्रो कुरा होइन। डेफिनेटली हामी दुवैजनालाई असर पर्छ नै होइन। अब कृष्ण हेरौँ।
सुहाना के भन्नुहुन्छ यो कुरामा?
Like Like she said, ममाले भने जस्तै, I think in such a case होइन, अब if you look at any industry, त्यहाँ वेनएभर दुईवटा ब्यानरले कुनै मुभी प्रेजेन्ट गर्दै हुनुहुन्छ भने एउटा आफूले एकअर्का रिस्पेक्ट दिएर आउनुहुन्छ होइन, which I don't see it हामीले यो हाम्रो इन्डस्ट्रीमा चाहिँ। I think more over movie इन्डस्ट्रीको विकास भन्दाखेरि पनि मुभी इन्डस्ट्रीबाट कसरी चाहिँ आफूलाई प्रफिट लिउँ भनेर चाहिँ आउनुहुन्छ जसलाई मेकर्सहरू, which is very hurtful, किनभने अब उसले भने जस्तै when you give a date, म यसमा आउँछु भनेपछि as a good movie maker एउटा चाहिँ रिस्पेक्ट दिनु चाहिँ एउटा I think it's a very म्यानरको कुरा पनि हो, एउटा रिस्पेक्ट दिने नै पर्छ जस्तो लाग्छ। But then at the end of the day दुइटै नेपाली मुभी आइरहेछ होइन, सो बाजी त नेपाली मुभीले नै मार्ने हो, किनभने मार्केटमा त दुइटा नेपाली मुभी नै हुने भयो। त्यही नै हो।
ओके, र यति मजाले एन्सर दिइरहनु भएको सुहानाले, अघिबाट म नोटिस गरिरहेको छु होइन यो, र सोचिरहेको छु कति मजाले एन्सर दिइरहनु भएको छ क्वेसनको पनि। र नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ सुहाना?
हजुर। That's a good question. So honestly, म भन्नुपर्दा चाहिँ उसको ममको टाइमको बेला I use to, म हस्टेल बसेर पढेको, हुर्केको, बाहिर नै बसिरह, सो त्यति नेपाली मुभिज हेर्ने चान्स पाउँदिनँ थिएँ। तर अहिले चाहिँ with the help of YouTube म अहिले नेपाली मुभिजहरू I'm keeping up.
Last time हेर्नुभएको नेपाली मुभी कुन थियो?
Recent movie Captain.
Captain हेर्नुभएको थियो।
हजुर।
सो अनमोल केसी भएर त होइन नि?
हो, that's also one of the plus point, त्यो भएर पनि हो, but Kajal Films itself is a very good production banner, त्यो भएर पनि हो।
सो पहिला सानो हुँदाखेरि मम्मीको सुटिङमा कतिको जानुहुन्थ्यो?
गइनँ, लाइक I said, म हस्टेलर थिएँ होइन, त्यही भएर म एकचोटि पनि सेटमा गएको थिएन।
एकचोटि पनि जानु भएन?
The first time was ए मेरो हजुर टूको मनाङमा सुटिङ हुँदाखेरि, that was my first time ever in set.
okay, र कस्तो हुन्छ भने अब फ्यामिली नै मुभी ब्याकग्राउन्डमा छ होइन, सँगसँगै बाबा मम्मी सबैजना मुभी ब्याकग्राउन्डमै हुनुहुन्छ र यो क्षेत्र तपाईँले सानोबाट देखि पनि रहनु भएको छ, मम्मीहरू कतिको बिजी हुनुहुन्थ्यो, सुटिङको सेड्युलहरूदेखि सबै कुरासँग परिचितै हुनुहुन्छ, आफू बाहिर बसे पनि थाहा त भइरहेको हुन्छ होइन।
हजुर।
सो कहिले फिल गर्नुभएको थियो र तपाईँले भन्नुभएको थियो आफ्नो प्यारेन्ट्सलाई पछि गएर म एज अ एक्ट्रेस आउँछु मुभीमा भनेर सोच्नु भएको थियो, सेयर गर्नुभएको थियो कुराहरू?
Well, obviously, त्यो मोमेन्ट त एकचोटि त आउँदैन रहेछ होइन। When I was, हजुरले भने जस्तै प्रमोसन्समा हिँडेर जब म प्रिमियरमा आएँ, प्रिमियरमा आएर मान्छेहरूले इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू लिइसकेपछि चाहिँ जुन चाहिँ मैले रेस्पोन्स पाएँ आउटसाइड the इन्डस्ट्रीबाट, मान्छेहरूले चाहिँ maybe you should do go for movie भन्दाखेरि चाहिँ मैले ममलाई क्वेसन चाहिँ रेज गरेको थिएँ, what if I come in movie industry, मलाई आउनु मन लाग्यो भनेर चाहिँ एकचोटि चाहिँ भन्न चाहिँ भनेको थिएँ है। अनि त्यही त्यति बेला चाहिँ मम ड्याडले दुवैले आफ्टर your studies complete गर and we'll think about it मात्र भनेर एन्ड गरिदिनु भएको थियो।
त्यति बेला के भन्नुभएको थियो उताबाट?
त्यति हो एकचोटि बोलेको कुरा।
सो त्यति बेला कस्तो लागेको थियो तपाईँलाई सुहानाको कुरा सुन्दा?
खास चाहिँ यस्तो भएको थियो कि त्यो हाम्रो क्यानाडा नेपालबाट जुन इन्टरभ्यू गएर म्याक्सिमम् त्यो इन्टरभ्यू हेर्नुभएछ कि झरना थापाको छोरी भनेर पुरा त्यो पनि मान्छेलाई वेटिङ एकदमै हुन्छ नि, सबैजना दर्शकहरूलाई कस्तो होला के होला भनेर एउटा कौतूहलता भन्छ नि त्यो रहेछ। अनि त्यो सबैले हेरेको अनि त्यसको रेस्पोन्स त्यसको फिडब्याक यस्तो राम्रो आयो कि होइन, सबैजनाले चाहिँ मलाई ओ छोरीलाई ल्यायो हुँदो रहेछ है भनेर चाहिँ मलाई भनिरहनु भएको थियो, मलाई थाहा पाइरहेको थिएँ। अनि उसलाई पनि त्यहाँबाट चाहिँ छुस्स हुन्छ नि त्यो फिल्मी किराले टोकेको टाइपको, ए आउँ क्या आऊ क्या हो, आउनु पर्दो रहेछ क्या हो होइन, सबैजनाले नोटिस गर्ने होइन, सबैजनाले वाउ कस्तो राम्रो बोलेको, सबैजनाले यस्तो हुनुपर्छ तिमी जस्तो आउनुपर्छ इन्डस्ट्रीमा भनेपछि चाहिँ उसलाई पनि त्यो फिल भएको रहेछ।
ए, क्लिक भएको रहेछ।
अनि मैले चाहिँ के सोचेको थिएँ नि आफ्टर ब्याचलर कम्प्लिट होस् अनि त्यसपछि चाहिँ आओस् इन्डस्ट्रीमा मजाले लाग्ने त्यसपछि भन्ने हिसाबले सोचेको थिएँ होइन।
ओके,
अनि यो चाहिँ अपर्च्युनिटी भयो कि अब मेबी अब अझै 1.5 वर्ष 2 वर्ष कुर्नुपर्छ उसलाई ब्याचलर कम्प्लिट हुनको लागि, झन्डै 8-9 महिना त ग्याप नै भयो, अहिले स्किप गरिरहेछ पढाइ। सो
सो अब फेरि यो मुभी पछि ब्याक भएर उता स्टडीलाई कम्प्लिट गर्नुहुन्छ?
यहाँबाट त त्यही डिसिजन आइरहेछ, बट then
okay, जान्न चाहन्छु है, म यता नआइकन यतैबाट जान्न चाहन्छु।
हजुर
सो यो त अपर्च्युनिटीको रूपमा तपाईँहरूले सुहानालाई एज अ गिफ्ट पनि दिनुभयो होइन, उहाँले स्वीकार्नु पनि भयो र मजाले निर्वाह पनि गर्नुभएको छ।
हजुर हजुर
ट्रेलरमा गीतहरूबाट मजाले हामी उहाँको प्रशंसा गर्न सक्छौँ होइन। र अब चाहिँ के सोच्नु भएको छ अब as a director, as a producer, production टिमबाट मात्र नभइकन एउटा आमालाई क्वेसन गर्दैछु म, यो प्योरली एउटा आमालाई क्वेसन गर्दैछु जसको छोरीले भर्खरै डेब्यू गर्नुभएको छ।
हजुर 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 हजुर
र अब आउने दिनमा चाहिँ छोरीले कतिसम्म ग्याप गर्दै हुन्थ्यो मुभी इन्डस्ट्रीमा जस्तो लाग्छ कि फेरि आइहाले कन्टिन्यू राम्रो राम्रो ल्याए मुभीहरू गरेदेखि हुन्थ्यो जस्तो लाग्छ कि के सोच्नु भएको छ?
हजुर। आमा भएर सोच्दाखेरि चाहिँ अब फर्स्ट फोकस पढाइ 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 भनेर पनि भनिन्छ होइन, त्यो कुरा राम्रो पनि हो, तर पनि कतिपय बेलामा चाहिँ हामीले अपर्च्युनिटीलाई पनि मिस गर्नु हुँदैन होइन। सो यो फिल्ड पनि राम्रो छ होइन, पढाइ मात्रै ठुलो कुरा पनि होइन होइन, जुन लेभलमा उसले पढ्नुपर्ने थियो त्यो कुराहरू लगभग उसले थाहा भइसकेको छ होइन, जुन कुरामा उसलाई चाहिँ कन्फिडेन्स छ होइन।
अब मेरो विचारमा फर्स्ट प्रायोरिटी चाहिँ पढाइलाई एटलिस्ट ब्याचलर क्लियर चाहिँ होस् भन्ने छ। इफ राम्रो रोल, राम्रो प्रडक्सन यस्तो त्यस्तो भयो भने फेरि त्यो पनि गरोस् भन्ने एउटा लोभ हुन्छ, त्यो पनि छ कि गरोस् पनि भन्ने छ।
अपर्च्युनिटी ग्र्याब गरोस् भन्ने पनि छ।
किनकि अब एक वर्ष डेढ वर्ष ग्याप हुनु भनेको त फेरि एकै टाइम त एकछिन हराउनु जस्तो हो कि फेरि अनि उसलाई पिकअप लिनुपर्छ नि त, पिकअप गर्नुपर्ने हुन्छ करियरमा। सो अहिले भनिहाल्नु पर्दाखेरि चाहिँ उसको लागि चाहिँ पढाइ नै बेस्ट हुन्छ।
ओके, सो सुहानाको तर्फबाट सुन्न चाहन्छु, मम्मी मैले सुनिसकेँ।
हजुर
Well, like she said, if I get a good script and production house, होइन, म डेफिनेटली गर्ने इच्छा चाहिँ हुन्छ नि, तर मेरो लाइफमा मम ड्याडको धेरै डिसिजन प्ले हुन्छ। I guess it's going to be studies then.
जुन हामीले थाहा पाउँछ Debut मुभीबाट पनि थाहा पाउनु
हजुर, सो I guess probably म पहिला फोकस चाहिँ स्टडिजमै गर्नु पनि सक्छु होला।
होला। ओके, सो I blink गरिरहनु भएको छ होइन। जस्तै हुन्छ नि, जस्तै मुभीमा आउने भनेपछि आफू सानो हुँदाखेरि मुभीहरू हेर्दाखेरि, नेपाली मुभीको मात्र कुरा नगरौँ, हलिउड बलिउड मुभी हेर्दाखेरि पनि कुनै क्यारेक्टर हुन्छ, यो चाहिँ मैले यस्तो निर्वाह गर्न पाएँ भने एकदमै राम्रो गर्थ्यो होला, यो ठाउँमा म भएको भए कस्तो राम्रो गर्थ्यो होला, या मलाई कस्तो राम्रो फिल हुन्थ्यो होला भन्ने जस्तो कुनै क्यारेक्टर छ सुहानालाई?
वेल, यति त्यो मुभी मेरो फेभरेट मुभी चाहिँ एज अ चाइल्डहुड चाहिँ मलाई देवदास एकदमै मन पर्यो होइन। बट then यति जुन त्यहाँ पोर्ट्रे गरेको जुन चाहिँ एक्टर्सहरूले नै गर्दा त्यो देवदास देवदास छ अहिले होइन। So definitely I don't think so I could do better than them, but of course if I could work in a movie like Devdas, जुन चाहिँ पारुको,
ओके, ल ठिक छ।
हजुर,
सो सँगसँगै नेपाली मुभीमा चाहिँ कस्तो खालको क्यारेक्टर चाहिँ अब नेक्स्ट मुभी आउँदाखेरि यस्तो खालको क्यारेक्टर कसैले अफर गर्नुभयो भने चाहिँ ल ठिकै छ, पढाइ अलिकति 7-8 महिना त ग्याप गरेँ, अझ बढी ग्याप गरेर गर्न चाहिँ रेडी छु जस्तो लाग्छ। एकचोटि मम्मीलाई नहेरिकन भन्नु होला,
रेडी छु।
कस्तो खालको क्यारेक्टर थियो? पारुको क्यारेक्टर?
वेल, लाइक यसो मलाई देवदास एकदम मन परेको एउटा देव र पारोको कनेक्सनले हो होइन। So if I had the पारोको charm and देवको त्यो अरू characters where his like wild side, त्यस्तो क्यारेक्टर्स आयो भने त म definitely I would love to go for it,
Okay, ठिक छ। सो म सोचिरहेको थिएँ पारुको क्यारेक्टरमा त्यो ड्रेसअपहरूमा त्यो सेटमा सुहानालाई कस्तो देख्छ होला भनेर चाहिँ मैले Imagine पनि गरिसकेँ, एकदम राम्रो देख्नेवाला छ।
right?
सो ठिकै छ, हामीसँग एउटा राउन्ड छ ऱ्यापिड फायर, र म तपाईँहरूलाई केही अप्सनहरू दिन्छु, त्यसमा तपाईँले चुज गर्नुपर्छ है।
हजुर।
फर्स्टमा झरनाजीसँग जान चाहे, हामी रेडी छौँ?
एकदम।
ओके, सो दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा सेलेक्ट गर्नुपर्छ र म वाइ भनेर पनि क्वेसन गर्छु, तपाईँले रिजन पनि दिनुपर्छ।
हस्।
ल, मुस्ताङ कि पोखरा?
पोखरा।
किन पोखरा?
पोखरा चाहिँ जाडो धेरै पनि होइन, गर्मी धेरै पनि होइन, र हिमाल पनि देखिहाल्छ, ताल पनि देखिहाल्छ। अनि त्यहाँको पिपल एकदम त्यहाँको मान्छेहरू सबैसँग फेमिलियर छु म, धेरै सुटिङ भएको ठाउँ, सो मलाई पोखरा मनपर्छ।
ठिक छ। सो राजेश हमाल कि भुवन केसी?
यो चाहिँ गाह्रो।
सोध्नुपर्छ।
हजुर हजुर, दुवैजना आफ्नो ठाउँमा हुनुहुन्छ होइन, र अहिले भनौँ न एउटा इन्डस्ट्रीलाई चाहिँ पुरा लडेर मतलब एकदमै टाइम टु कम्प्लिटली उहाँ चाहिँ जीवित भएर आइरहेको यो टाइमसम्म भनेको चाहिँ राजेश हमाल हो होइन। र त्यसै गरी फेरि मुभीलाई आफू एक्टर मात्र भएर नभएर चाहिँ एउटा प्रोड्युसर वाइज होइन, हाम्रो इन्डस्ट्रीमा काम दिने त्यो पनि त एउटा ठुलो कुरा हो नि होइन, उहाँको योगदान भन्छ नि त्यसलाई। सो त्यो ठाउँमा हेर्दाखेरि चाहिँ भुवन केसी दाई पनि एकदम राम्रो लाग्छ, किनकि उहाँले मुभी बनाइरहनु भएको छ होइन, इन्डस्ट्रीलाई योगदान दिइरहनु भएको छ होइन।
सो म सुनिरहेको छु, हामी कुनमा छौँ के भनेर मैले थाहा पाउन सकेकै छैन।
मैले भन्न नसकेको कि हजुरलाई, त्यही भएर डेफिनेसन दिइरहेको छु तिमीलाई होइन।
ओके,
सो के अरे इन्डस्ट्रीमा रनिङ भएर चाहिँ काम लिइरह्यो गरिरह्यो होइन, इन्डस्ट्री बचाइराखेको हिसाबले चाहिँ राजेश हमाल मन पर्यो। अनि भुवन दाई चाहिँ आफू एक्टर मात्रमा नभएर होइन, एउटा प्रोड्युसर भएर एउटा मेकर भएर आएर इन्डस्ट्रीलाई धान्नु भएको छ नि, त्यो कुराले चाहिँ फेरि भुवन दाई भयो। मलाई चाहिँ यसमा चाहिँ बिचमा बराबर
त्यो भनेको त मैले जतिचोटि गरेर सोचेँ त्यतिचोटि धेरै डेफिनेसनहरू आउँछ जस्तो लाग्छ र म यहीँ छोडिदिएँ यसलाई चाहिँ होइन।
एकदम।
सो अर्को क्वेसन गर्नु पर्दाखेरि दाइजो के मेरो हजुर?
मेरो फर्स्ट मुभी दाइजो भएको हुनाले त्यसलाई त म एकदम माया गर्छु नै होइन, तर अहिलेको राइट टाइम हामी मान्छे चाहिँ समयअनुसार चल्न सिक्नुपर्छ। सो ए मेरो हजुर 3।
यसको पनि सोचिरहेको थिएँ, मेरो हजुरको चाहिँ के भन्नुहुन्छ होला गर्नुभयो होइन। सो दाल भात कि गुन्द्रुक ढिँडो?
मलाई चाहिँ गुन्द्रुक असाध्यै मनपर्छ, सो गुन्द्रुक ढिँडो।
ओके, मम कि dad?
Mummy,
So why not dad?
मम्मीसँग धेरै नजिक भएर होला।
A okay, ल ठिक छ। सो उकालो कि ओह्रालो?
उकालो।
उकालो।
उकालो चढ्न त्यति धेरै मनपर्छ तपाईँलाई?
उकालो ओह्रालो भन्दा पनि मान्छेलाई अब उकालो र ओह्रालोको एउटा हुन्छ नि आफ्नै एउटा सोच हो, होइन त होइन? पोजिटिभ र नेगेटिभ वेबाट सोचौँ हामी एकछिनलाई। उकालो भनेको माथि माथि जानु हो, ओह्रालो भने तल झर्नु हो। सो म माथि नै जान चाहन्छु।
सो पोजिटिभ वेबाट सोचौँ है। Thank you, thank you so much. अब सुहानालाई त नेपाल कि अमेरिका?
नेपाल।
सो रिजन त सोध्नुपर्छ जस्तो लाग्दैन, त्यो पनि सोधिदिएँ।
आफ्नो देश आफ्नो ठाउँ।
ओके, अनमोल कि Pradeep Khadka?
Anmol.
So why not Pradeep Khadka?
Because I know Anmol more than Pradeep Khadka ji.
भयो कि है। सो अर्को क्वेसन गर्दा पिज्जा कि burger?
Pizza.
So why not burger?
Because you have to be like, oh, pizza's like, huh?
So Kathmandu कि पोखरा?
Oh, मलाई त दुवै मनपर्छ।
दुवै मनपर्छ, एउटा रोजिदिउँ न त।
काठमाडौँ चाहिँ because यो आफ्नो यहीँ जन्मेको भएर, पोखरा चाहिँ एउटा ट्राङ्क्विलिटी छ त्यसमा होइन, सो म रोज्नै सक्दिनँ।
ओके, ए मेरो हजुर 2 कि ए मेरो हजुर 3?
ए मेरो हजुर 3 definitely.
3। Okay, so मम कि dad?
It's like you're asking me यो आँखा भयो भने चाहिँ कि यो आँखा भयो भने चाहिँ,
ठिकै छ, एकचोटि एउटा आँखा रोजिदिउँ न त।
त्यो एउटा आँखाले त के गर्ने के गर्ने दुइटै।
दुइटै?
हजुर।
ठिकै छ, दुवैतिर एक एकवटा चाहिँ पायो होइन। र thank you, thank you so much. यो क्वेसन गरिसकेँ र म केही क्वेसनहरू गर्छु तपाईँहरूलाई होइन। म सोध्न चाहिँ झरनाजीलाई सोध्छु फर्स्टमा, नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
KP sir, KP Oli sir.
Okay, ल ठिक छ। र सँगसँगै अर्को कुराकानी गर्नुपर्दा तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
अहिलेलाई चाहिँ म प्रताप भाइको नाम लिएँ एकदमै।
प्रताप दास। यता सुहानालाई नेपाली सिङ्गर अहिले रिसेन्टली को मन पर्नुहुन्छ?
प्रविशा अधिकारी।
प्रविशा अधिकारी।
हजुर
ल ठिक छ। र सुहानालाई अर्को क्वेसन पनि गर्न मन लाग्यो होइन, नेपाली मुभी कतिको हेर्नुहुन्छ भनेर सोधेको थिएँ, युट्युबहरूबाट हेरिरहन्छु भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
सो फेभरेट एक्टर र एक्ट्रेस को हुनुहुन्छ रिसेन्टली?
एक्टर र actress like recently Nepali movie इन्डस्ट्रीबाट मलाई एक्टरमा अनमोल
एक्ट्रेसमा?
अनि एक्ट्रेस फिमेल एक्टरमा चाहिँ Manisha Koirala. She's Nepali, right? So do I get it?
yes, ल ठिक छ।
I get it.
र अनमोलको तिनवटा सँगसँगै मनिषा कोइरालाको तिनवटा मुभी भन्नुपर्दा?
ओहो,
तिनवटा तिनवटा है ल।
अनमोलको हस्टल, जेरी, क्याप्टन, मनिषा कोइरालाको दिल से, I'm stuck. दिल से। अनि there is this movie जुनमा चाहिँ एउटा भर्खरै रिमेक भयो नि सङ त्यो
उता हेल्प माग्न सक्नुहुन्छ। ल मैले हेल्प माग्ने चाहिँ अवसर दिएँ,
सौदागर होइन, उसको फर्स्ट मुभी होइन, बलिउड मुभी, नेपाली मुभी पनि खेल्नु भएको छ उहाँले, फेरि भेटौँला।
सौदागर। अनि त्यो एउटा
फेरि भेटौँला।
हजुर।
There you go.
ल ठिक छ, thank you, thank you so much होइन। सो यो बोर्डमा केही चिटहरू छ, यहाँ चाहिँ लेटरहरू लेखिएको छ र यो तपाईँहरूले पिक गर्नुपर्ने हुन्छ होइन। म तपाईँहरूलाई दुई दुईवटा मात्र पिक गर्न लाउँछु, तर तपाईँहरूले त्यो दुईवटा पिक गरेको भएर मैले लगाउने काम गर्नु भएन भने चाहिँ एक्स्ट्रा फेरि पिक गर्नुपर्छ होइन।
Okay.
ल ठिक छ। अनि यहाँ चाहिँ केही चिटहरूमा केही वर्डहरू लेखिएको छ होइन, वर्डभन्दा पनि फर्स्ट लेटर लेखिएको छ र त्यहाँबाट तपाईँले चाहिँ गीत गाउनुपर्छ।
Okay.
Okay, ready छौँ?
Ready?
म उहाँको रियाक्सन हेर्न खोजिरहेको थिएँ, उहाँले कस्तो मजाले ओके भन्नुभयो, मलाई लाग्यो राम्रो गीत गाउनुहुन्छ होला होइन।
म राम्रो गीत त गाउँदिनँ, but then there's no harm in trying.
Okay, so First one
Yeah. क
कबाट गीत,
नेपाली नै हुनुपर्छ होइन?
नेपाली नै।
कुखुरीका बासी बाका खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसो मार्न गयो, खै मुसो गाईले किल्च्यो, खै गाई दुलोभित्र हरायो, खै दुलो खोलाले बगायो।
कस्तो इजी गीत।
कहिले बच्चा बेलाको खुकुरीका।
कबाट त हो नि होइन?
ह
हबाट। सो अब हबाट गीत सुन्छौँ हामी।
I have it in my head.
Okay,
अनुले गाए जस्तै एकदम त्यस्तै टाइपको गाउँछ। हरियो डाँडामा साथी माले हो माले हो।
thank you. So next one Suhana.
Okay, let's do this. फ फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको ए मेरो हजुर।
फ
के छ त्यसमा?
केबाट पर्यो?
ग
गबाट। सो गबाट।
गैरी खेतको सिरे हान्यो मेरो मन नौनी जस्तो चिरा पार्यो। यही नै हो।
सो लास्ट वान, दुईटा दुईटा मात्रै गराउने सोचमा थिएँ, तर मैले के सम्झेँ भने अघि तपाईँहरूले त एउटा एउटा त दुईटै अप्सन चुज गर्नुभएको थियो, त्यो कुरा मैले बिर्सेको छैन।
फेरि क आयो। फेरि क आयो, फेरि कबाट अर्को गरौँ न।
फेरि कबाट, फेरि क अर्को गर्दा हुन्छ। ओके,
क is so many calls. के ऊ हो?
ऊ
उबाट
उकालीमा
अघि
यो केटा के भएको?
ल ठिक छ। सो लास्ट वान
ल ए
एबाट।
So easy.
ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
Wow, thank you, thank you so much. यदि तिन तिनवटा गीत सुनिसकेपछि मलाई के पनि लाग्यो भने ए मेरो हजुर थ्रीको गीत त हामीले नसुनिकन त यहाँबाट कसरी जाने होइन, पछि सुन्न मन लाग्यो भने फेरि यो मौका त आउँदैन।
हजुर।
सो सुहाना, ए मेरो हजुर थ्रीको एउटा कुनै गीत हाम्रो लागि सुनाउनु पर्यो
ओहो, म एक्लै गाउने?
होइन, मम्मीको सपोर्ट लिन पाउनुहुन्छ फुल्ली।
ओके, के गाउने? सत्य भन्छु।
ओके।
ल, सत्य भन्छु तिमी भए
तिमी भई सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी भएन भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन अरू, सोच्दिन अरू।
कोही सोच्दिन सोच्दिन।
ए मेरो हजुर, ए मेरो हजुर।
Wow, thank you, thank you so much होइन। सो केही बेरपछि त अर्को गीत पनि रिलिज हुँदैछ, चिट डे।
हजुर,
सो अघि पुरा टाइम हेर्दै नोटिस गरिरहेको थिएँ होइन। सो म तपाईँहरू दुवैजनाबाट, नायिकाको रूपबाट, डिरेक्टरको रूपबाट होइन, सोधिसकेको छु मुभी कस्तो बनेको छ भनेर। र एउटा दर्शकको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ दर्शकले किन हेर्ने ए मेरो हजुर थ्री मुभी? झरनाजी।
अब किन हेर्ने भनेर मैले अब भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन। मैले मेरो यो चलचित्रमा यो छ त्यो छ अनि हेर्नुहोस् मैले भन्नुपर्छ जस्तो लाग्दैन, किनकि आजसम्म दुईवटा गीत ट्रेलर आइसक्दाखेरि चाहिँ दर्शकहरू आफैलाई थाहा भइसकेको चाहिँ किन हेर्नुपर्छ भनेर होइन।
ओके
सो अब त्यही हो, सबैजनाले मेहनत गरेका छौँ, राम्रो बनाउने प्रयास गरेका छौँ, तपाईँहरूको मन जित्ने प्रयास गरेका छौँ होइन। जसरी टूले यहाँहरूको मन जितेको थियो त्यसै गरी थ्रीले पनि यहाँहरूको मन पक्कै पनि जित्छ। आफै डिसाइड गर्नुहोस् ए मेरो हजुर थ्री हेर्ने कि नहेर्ने भनेर। यहाँहरूलाई नै मैले छोडेँ यो कुरा चाहिँ।
ओके, ल ठिक छ। होम प्रोडक्सनबाट ए मेरो हजुर 2 आयो, 3 आयो, अब फेरि 4 आउँछ कि स्टप भएर अरू कुनै मुभी आउँछ?
होइन, पहिला चाहिँ अब भागवत गीता आउँछ अनि त्यसपछि बल्ल अनि ए मेरो हजुर 4 आउँछ, 2 वर्ष 3 वर्षपछि मात्रै।
जस 1-2 वर्ष, 2-3 वर्ष चाहिँ अब ग्याप नै हुन्छ।
हजुर हजुर एकदम।
ओके, ल ठिक छ। र अर्को मुभीमा चाहिँ कस्तो सुहाना नै हुनुहुन्छ कि हामीले फेरि नयाँ कुनै फेस देख्छौँ कि?
मैले अहिले नै भन्न सकिनँ।
त्यति बेला पनि फेस त्यस्तै हुन्छ होला।
हजुर हजुर, त्यति बेला अब न्यु कमरहरूलाई नै विशेष गरेर विशेष चान्स र फोकस हुनेछ मेरो लागि चाहिँ As a director wise होइन, किनकि भागवत गीता भन्ने बित्तिकै त्यो एकदमै स्टोरी नै त्यस्तो टाइपको छ।
फर्स्ट priority.
सो हेरौँ, कोही पनि हुनसक्छ, फेरि मन दुख्ला बच्चाको।
सो सुहाना डेब्यू मुभी होइन, सो अगाडि पनि भन्नुभयो तपाईँले फर्स्ट टाइम सेटमा गएको भनेकै मेरो हजुर 2को टाइममा थियो भनेर, र 3मा त आफू नै डेब्यू एक्ट्रेस भएर जानुभयो र मुभीको टाइम एकदमै बढी हुन्छ, धेरै दिनहरू लाग्छ होइन, क्रू मेम्बर सँगसँगै अब को आर्टिस्ट हुन्छ अभियसली अनमोल केसी, धेरै नै रमाइलो पलहरू थियो होला नेपालको विभिन्न ठाउँहरूमा, सँगसँगै बाहिर पनि सुटिङहरू रहेको छ। सो एक्सपिरियन्सहरू त अघि पनि सोधेँ मैले, सो मेमोरेबल टाइमहरू त धेरै नै थियो होला, त्यही पनि केही चाहिँ सेयर गरिदिनुहोस् न।
मेरो मेमोरेबल भनेको चाहिँ गोक्यो रियो, जब हामी 10जना टिम हामी सगरमाथा बेस क्याम्पमा हामी we flew. त्यो दिन हामी I guess we stayed there for 3 days. अनि त्यति बेला चाहिँ उहाँको लोकल्सहरू एकदमै सक्ड हुनुभएको थियो। 5300को हाइटमा नहिँडिकन आएर डाइरेक्ट हेल्दीबाट ल्यान्ड गरेर we start filming for it. अनि सबजना चाहिँ हाई लागेन भन्नुहुन्थ्यो नि, त्यस्तो हाई त केही लागेन होइन, बरु त्यहाँको माउन्टेन्सहरूले चाहिँ एकदमै माया गरिदिनु भयो, किनभने त्यस्तो चिसो -17 डिग्री 20 डिग्री हुन्थ्यो, त्यस्तो ठाउँमा पनि दिनभरि घाम लगाइदियो होइन, एक थोपा हावा पनि लागेन। अवश्य त्यो चिसो त हुन्थ्यो नि, बट then त्यस्तो चिसो फिलिङ्स चाहिँ आएन हुन्छ नि। हाम्रो जसजना जो टिम हुनुहुन्थ्यो र हाम्रो पासाङ दाई त्यहाँ जो हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ त्यो भाइब चाहिँ एकदम रोमान्टिक बनाइदिइरहनु भएको थियो कि होइन, एकअर्काले एकदम सपोर्टिभ मायाहरू दिइरहनु भएको थियो।
एकदम सपोर्टिभ थियो।
प्लस त्यो गोकुरीको माउन्टेन्सहरूले पनि यिनीहरूलाई हावा नखुवाइकन पठाऊँ यसपालि, let us give them good experience भनेर होला। मेरो पुरा के अरे चिसोले त स्किन फुट्नु पर्नेको सट्टा बरु सन ट्यान भएर चाहिँ आएँ म है। So yeah, that was the most memorable one.
Okay, ल ठिक छ होइन। सो होम प्रोडक्सन थियो, मम्मी पनि त्यही हुनुहुन्थ्यो एज अ डिरेक्टर पनि। सो एज अ डिरेक्टर मम्मीको कतिको गालीहरू चाहिँ खानु परेको थियो कि थिएन?
Well, off set भन्दा पनि अन सेट चाहिँ मैले धेरै नै गाली खाएँ। I agree with that, किनभने I guess म एज अ मम डिरेक्टरमा हुँदाखेरि चाहिँ what she felt is like मेरो बच्चाले योभन्दा नै धेरै दिन सक्छ जस्तो फिलिङ्स आउँथ्यो जस्तो लाग्छ ममबाट। त्यही भएर whenever I didn't give my best, त्यति बेला चाहिँ मैले धेरै गाली खान्थेँ।
ओके, ल ठिक छ। यो कुरा सुन्दा सुन्दै मैले यसो चाहिँ मम छोरी भन्दा भन्दै ममको एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो। सुहानालाई हामी देख्न सक्छौँ बेहुलीको गेटअपमा देख्न सक्छौँ होइन। सो कस्तो फिल भएको थियो आफ्नो छोरीलाई बेहुलीको गेटअपमा, फुल मेकअप, ड्रेस त्यस्तै बेहुलीको रूपमा देख्दाखेरि? किनभने सपना हुन्छ सबैजना आमा बुवाको आफ्नो छोरीलाई एक दिन बेहुलीको रूपमा देख्ने धेरै नै सपना हुन्छ। सो मुभीमै सही, डेब्यू मुभीमा तपाईँले देख्नुभयो, आफूले त्यो गेटअपमा देखाउनु पनि भयो।
हजुर,
सो कस्तो फिल भएको थियो देख्दाखेरि?
साँच्चीकै भन्नुपर्दाखेरि त रमाइलो लाग्दो रहेछ, राम्रो लाग्दो रहेछ होइन, किनकि अब बेहुलीको गेटअपमा आउनु भनेको त त्यो नदेखिएको गेटअप हो नि त। सो त्यो आउँदा आ हुँदो पनि रहेछ कि। अनि त्यो फेरि साँच्चीको फेरो साँच्चीको सिन्दुर लगाइरहेछ। अनि फेरि गर्दा गर्दा त्यो बाजे 80 इयर्सको हुनुहुन्थ्यो, उहाँले गुरुजीले फेरि साँच्चीको मन्त्र पुरा उच्चारण गराएर सुटिङ हो भन्छु, फेरि उहाँले दिएको देखेँ। त्यस्तो हुँदाखेरि चाहिँ एक किसिमको हुन्छ नि, पुरा दिएको देखेँ।
कट भन्दा पनि दिएको हुनुहुन्थ्यो एकदमै। गुरुजी पुरै फिल्ममा आएर भन्न थाल्नुभएछ।
अनि गुरुजी फेरि अलिक बुढो भएको हुनाले 80 इयर्स हुनुभएको हुनाले चाहिँ अनि थाहा थिएन
उहाँले त, मैले त लाइफमा यस्तो बिहा देखेको थिएन।
एकदमै। अब यिनीहरूको चाहिँ अब होइन माला लाउँथ्यो, अनि फेरि भएन फेरि अर्कोचोटि गर भनेर हामी फेरि कट गरेर फेरि ब्रेक गरेर फेरि गर्नुपर्ने नि त। अनि गर्दाखेरि त राम्रो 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 यत्रो उमेर भइसक्यो, रियल गुरुजी
उहाँ चाहिँ रियली गुरुजी हुनुहुन्छ। उहाँ छक्क पर्नु भयो एकछिन।
एकदमै राम्रो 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 भन्ने कि उहाँ चाहिँ यस्तो बिहे मैले अहिलेसम्म देखेको छैन, हामी भएको हामीले बिहे गर्दैपछि त राम्रो हुनु पऱ्यो नि भन्ने कि, बुझ्दै नबुझ्ने त्यस्तो हुनुहुन्थ्यो।
ओके,
तर एकदम रमाइलो भयो र खुसी लाग्दो रहेछ। यसलाई मलाई चाहिँ के नोटिस भयो भने बेहुलीभन्दा राम्रै देख्दो रहेछ।
सुहानालाई कस्तो फिल भएको थियो डेब्यू मुभी आफू? मलाई लागेसम्म योभन्दा अगाडि बेहुलीको गेटअप कुनै सुटरमा केहीमा, फोटो सुटरमा केहीमा पनि गर्नुभएको थिएन, First time.
No, first time.
So कस्तो लाग्यो आफूलाई बेहुली भन्दैछ, अझ अनमोललाई बेहुला साइडमा देख्दा?
Exactly. म चाहिँ I was so feelings त यति धेरै रियल्ली फिल भइरहेको थियो त्यो अन सेटमा हुने बेला होइन। त्यसमाथि बाजेले अब साँच्चीकै भट्टिरहनु भयो त्यो मन्त्र पञ्चे बाजा, त्यही माथि नेपाली पञ्चे बाजा होइन, एकदमै टिपिकल बिहा कस्तो हुँदो रहेछ नि फिलिङ्स पनि आइरहेको थियो।
मन्त्र पढेपछि पञ्चे बाजा त्यो माथि।
प्लस त्यो ज्वेलरिजहरू आफूलाई लगाएर होइन, आफूलाई हेर्दा नि वा म यस्तो देख्छु बेहुली हुँदा, एउटा रियल फिलिङ्स आउँदो रहेछ। किनभने I guess most of the women dream about this होइन। अनि मैले चाहिँ छिट्टै एक्सपिरियन्स गर्न पाउँदा चाहिँ ल है एउटा हेड स्टार्ट भयो कि ल पछि फ्युचरमा चाहिँ यस्तै हुन्छ भन्ने फिलिङ्स चाहिँ एकदमै।
ओके, भनेपछि रमाइलो लाग्यो आफूलाई देखेर। सो कुराकानी गर्नुपर्दा गीतको कुराकानी गरौँ होइन, र अहिलेको लागि कुराकानी गर्न मन लाग्यो मलाई पराना गीत, जुन गीत चाहिँ मलाई लागेसम्म अनमोलले त्यस्तो गीतहरूमा अगाडि गर्नुभएको छैन, उहाँहरूको लभ सङहरू छ होइन प्रायः धेरै, र लोक भाकामा त उहाँले गर्नुभएको छैन, जुन कुरा उहाँ आफूले पनि अग्री गर्नुहुन्छ। सो कसरी सोच्नुभयो त त्यो गीत राख्ने, सँगसँगै अनमोललाई त्यो गेटअपमा ढाल्ने, त्यो क्यारेक्टरमा?
हजुर, स्टोरीमै पहिला भइसकेको थियो यो होइन कि चाहिँ यो क्यारेक्टर यस्तो हुन्छ अनि यो क्यारेक्टरहरू यसमा चाहिँ यहाँ पुगेपछि यो टाइपको सङ गाउँछ भनेर पहिल्यै हाम्रो फिक्स भइसकेको थियो। अनि सङ पनि अलरेडी हामीसँग रेडी नै भइसकेको थियो। अनमोलसँग जुन एग्रिमेन्ट गर्ने टाइममा त हामीले गानाहरू स्क्रिप्टहरू टोटल्ली हाम्रो फाइनलाइज भइसकेको थियो। अनि झन् सजिलो भयो मेरो लागि चाहिँ, किनकि अब अनमोल एकदमै राम्रो छ होइन, सो उसलाई एकदमै राम्रो देखिन्छ। अनि फेरि उसको लुक्स यस्तो टाइपको आएको पनि थिएन नेपाली ड्रेसमा होइन। अनि अब एकदम राम्रो राइट टाइम एउटा जुरेको फेरि यो पनि होइन, किनकि अब यत्तिकै जबरजस्ती घुसाउन त सकिँदैन नि स्टोरीमा होइन। उसलाई नेपाली ड्रेस लगाएको छैन भनेर स्टोरीमा नेपाली ड्रेस लाउने टाइम त्यो सिचुएसन आएकै छैन, तर जबरजस्ती लगाइदिएर पनि भएन नि। सो सबै कुरा सिचुएसन वाइज नै थियो, स्क्रिप्ट वाइज नै थियो। अनि स्क्रिप्टमा घुस्दै जाँदाखेरि अनि उसको क्यारेक्टरमा चाहिँ त्यो नेपाली ड्रेस पनि लाउनु पर्ने भयो। अनि सो त्यो एउटा घनश्याम महर्जन क्यारेक्टर छ नि, त्यो क्यारेक्टरमा पनि भनौँ न नयाँ तरिकाले आएको छ नि त ऊ। जहिले पनि हाइफाई एकदम स्ट्यान्डर्ड अलिकति रोमान्टिक बोयको टाइपमा छ भने त्यो अलावा पनि अर्को क्यारेक्टरमा पनि एउटै मुभीमा देखिनु पाउँछौँ हामीले। हजुर,
सुहानालाई सोध्न मन लाग्यो, पराना गीतको सुटिङ गर्दाको टाइमको कुराहरू सेयर गरिदिनुहोस् न।
सो अनमोललाई फर्स्टमा त्यो गेटअपमा देख्दा कस्तो लाग्यो? किनभने मम्मीले भन्नुभयो जस्तै अनमोललाई त हामी पुरै हाई फाइभ क्यारेक्टरहरूमा देखिरहेका हुन्छौँ।
हजुर। The truth behind Parana is that I guess त्यो मेरो र अनमोलको फर्स्ट फाइट थियो होला। हामी त्यो परानामा पुरा जिस्की जिस्की पुरा नाचिरहेको छौँ मक्ख परेर होइन। बट then त्यो song was shot for like 3 दिन होला, हामी 3 दिनै नबोलिकन बसिरहेको थियौँ त्यो।
ओके, 3 दिन नबोलिकन कम्प्लिटली थाहा थियो यता?
सो एक्ज्याक्टली
पछि मात्रै थाहा भयो, मैले एकचोटि गाली पनि गरेको थिएँ होइन, तिमीहरू के यो झगडा परे जस्तो देखिन्छ भनेर एकचोटि भनेको थिएँ होइन, मलाई त्यति मात्र याद छ होइन, अहिले बल्ल थाहा पाएँ झगडा परेछ।
ए सो रिजन के थियो झरनाको? झगडाको
त्यो त नभन्नु।
जस तपाईँहरू 3 दिनसम्म बोल्नु भएको थिएन।
हजुर, एकदमै हामी 3 डेजसम्म बोलेको थिएनौँ। अफ स्क्रिन चाहिँ नबोलिकन बस्थ्यौँ, अन स्क्रिन हुँदा चाहिँ पुरा झम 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 मक्ख परेर नाचेको।
मलाई फेरि घर गएर यो गीत चाहिँ सर्च गरेर हेर्न मन लाग्यो एकचोटि।
प्लिज।
सो अब चाहिँ हामी एकदमै अन्तिम अन्तिम अवस्थामा छ, एकदमै कम समय बाँकी छ होइन। सो जाँदा जाँदै झरनाजी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब जसरी यहाँहरूले चाहिँ होइन विगतका चलचित्रहरूलाई मन पराइदिनु भएको थियो होइन, यहाँहरूलाई त अब म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। ए मेरो हजुर टूलाई एकदमै सपोर्ट गर्नुभयो, आशीर्वाद दिनुभयो होइन। एउटा कलाकारको रूपमा मात्र नभएर एउटा डिरेक्टरको रूपमा, निर्देशकको रूपमा पनि यहाँहरूले मलाई माया दिएर सपोर्ट गरेर स्वीकारिदिनु भयो होइन। यसको लागि त म एकदमै हृदयदेखि आभारी छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र अब यसपल्ट चाहिँ मैले चाहिँ सुहानालाई डेब्यू गराइरहेको छु होइन। यसपल्ट त झन् धेरै तपाईँहरूको सपोर्ट र आशीर्वादको एकदमै झन् झन् धेरै खाँचो छ होइन, झन् धेरै मागिरहेको छु। एकदमै मैले चाहिँ एकदमै झन् तपाईँहरूप्रति चाहिँ झन् आशा राख्ने टाइम आएको छ होइन। सो हामी सबैजनाले मेहनत गरेर राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ। जहाँसम्म लाग्छ तपाईँहरूको मन जित्न सफल हुन्छ। राम्रो चलचित्र आएको छ, फुल्ली रमाइलो मुभी छ, सफा मुभी छ। पक्कै पनि यहाँहरूले चैतको 29 गते आफ्नो घरको छेउछाउमा हलहरूमा लागेको हलहरूमा चाहिँ गएर ए मेरो हजुर 3 हेर्नुहुनेछ, आशीर्वाद दिनुहुन्छ, सपोर्ट गर्नुहुनेछ भन्ने एकदम विश्वास राखेकी छु।
सो सुहाना के भन्न चाहनुहुन्छ?
Happy new year.
ए मेरो हजुर 3 is coming this Chaitra 29 April 12 in your nearest cinema hall. Please आइदिनुहोस्, entertain भइदिनुहोस् र आफ्नो न्यु इयर ब्याङसँग सुरु गरिदिनुहोस्।
Thank you, thank you so much. Promotion एकदमै हाई भइरहेको छ यो टाइममा, किनभने आज 22 गते भइसक्यो, 29 गतेबाट त मुभी रिलिज छ।
हजुर,
यो टाइममा पनि हाम्रो लागि भनेर यो 1 घन्टाको समय छुट्याउनु भनेको एकदमै ठुलो कुरा हो। Thank you so much दुवैजनालाई,
Thank you.
thank you,
सँगसँगै best wishes.
Thank you so much.
thank you so much.
Thank you.
So हेरिसक्नुभयो आजको तपाईँले सो र आज ए मेरो हजुर 3बाट झरना थापा सँगसँगै सुहाना थापासँग कुराकानी गरिसकेका छौँ। र नेपाली मुभीलाई माया गर्नुपर्ने भनेको, नेपाली मुभी इन्डस्ट्रीलाई माया गर्नुपर्ने भनेको हामी नेपालीले हो, जुन हामीले गरिरहेका छौँ र गर्छौँ पनि। र ए मेरो हजुर 3 तपाईँको घर नजिकैको सिनेमा हलहरूमा आउँदैछ चैत्र 29 गतेबाट, जसको दुईटा गीतलाई हामीले माया गरिसकेका छौँ, मन पराइसकेका छौँ भने एउटा गीत केही समय पछि चाहिँ रिलिज हुँदैछ। सँगसँगै ट्रेलर पनि यहाँले हेरेर मन पराइसक्नु भएको छ। सो प्लिज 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 चैत्र 29 गते आफ्नो घर नजिकैको हलहरूमा गएर मुभी हेर्नुहोस्, मुभीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। सँगसँगै thank you so much everyone for watching us, thank you so much everyone for loving us. Repeat show आउँछ राति 11:30देखि 12:30सम्म। अहिले म पूजन थापा सँगसँगै प्ले स्टोर होल युनिटले बिदा माग्ने टाइम भइसकेको छ। सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा हेर्दै गर्नुहोला। नमस्ते।